र हुन्छ, हामी ढिलो नगरिकन यो वचनलाई हामी हेर्नेछौँ। तपाईहरूले एफिसीको पुस्तकलाई एफिसी 6 अध्यायको 10 पददेखि लिएर 13 पदसम्मलाई कसैले भेट्नुभयो भनेदेखि पढिदिनुहोस्। एफिसी 6 अध्यायको 10 पददेखि लिएर 13 पदसम्मलाई।
अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो।
आमेन। पढ्नुहोस्, पढ्नुहोस्।
यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो।
आमेन, आमेन, आमेन भन्नुहोस् त। हामीले सुन्दै आएको कुरा आमेन भनेको त्यस्तै होस् भन्नुभएको छ है। अनि परमेश्वरको वचनले हामीलाई यहाँनिर एफिसीको पुस्तकमा 6 अध्यायको हामी यहाँनिर हामीले पढेका छौँ है, 10 पददेखि लिएर 13 पदसम्मलाई। अनि यहाँनिर चाहिँ परमेश्वरले चाहिँ हामीलाई परमेश्वरको हात हतियारको कुराहरू चाहिँ है यहाँनिर हामीलाई भन्नुभएको छ। अनि आजको दिनमा यो समय चाहिँ परमेश्वरले मलाई दिनुभएको विषय चाहिँ यो छ कि परमेश्वर आज हामी विश्वासीको लडन्त चाहिँ कोसँग हुनुपर्छ। तपाईँले लेख्न सक्नुहुन्छ, हामी विश्वासीको लडन्त अथवा युद्ध चाहिँ कोसँग हुनुपर्छ। हामी विश्वासीको युद्ध अथवा लडन्त चाहिँ कोसँग हुनुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउनु भएको छ, हाम्रो लडन्त अथवा हाम्रो युद्ध चाहिँ मानिसहरूसँग होइन, तर अन्धकारको शासकहरूसँग हो। हालेलुया, हालेलुया। ननिदाउनुहोस् ल। यो वचन नि परमेश्वरले मलाई यो वचन दिँदै गर्नुहुँदाखेरि नि मलाई पहिलाको दिनको कुराहरू मलाई याद आयो। अनि परमेश्वरले मलाई त्यो कुराहरू सम्झना दिलाउनु भएकोले गर्दाखेरि चाहिँ नि म अहिले बिचमा म तपाईँहरूलाई मेरो जीवनमा भएको कुराहरूलाई म तपाईँहरूको माझमा पनि यो वचनद्वारा नै म सेयर गर्न चाहन्छु। अनि तपाईँहरू चाहिँ एकदम यताउता नगरिकन चाहिँ वचनलाई तपाईँले ध्यान लाएर सुन्नुहोस्, किनभने वचन ध्यान लाएर सुन्नुभयो भनेदेखि मात्र तपाईँले बुझ्नुहुन्छ, नत्र भने बुझ्नुहुन्न। यसैले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले आज तपाईँ अनि मलाई चाहिँ नि यो दिनहरूमा, यो समयहरूमा चाहिँ नि आज अन्धकारको शक्तिको कुराहरू चाहिँ नि तपाईँ र मेरो विरुद्धमा खडा भइरहेको छ। अन्धकारको शक्तिको कुराहरू चाहिँ नि तपाईँ र मेरो विरुद्धमा खडा भइरहेको छ। अनि यो खडा भइरहेको बेलामा चाहिँ नि तपाईँ र मैले चाहिँ के गर्ने? अब अन्धकारको शक्तिको कुराहरू, दुष्टको युक्तिको कुराहरू चाहिँ नि तपाईँ र मेरो विरुद्धमा खडा हुँदै गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ के गर्ने? आज दुष्ट यति धेरै चलाक छ, दुष्टले चाहिँ नि मानिसको जीवन भएर नि तपाईँ र मसँग चाहिँ लडन्त गर्न आइरहेको हुन्छ। तर परमेश्वर यो बिहानी भन्नुहुन्छ, आज तपाईँ र मेरो लडन्त, तपाईँ र मेरो युद्ध चाहिँ कोसँग छ? येशू ख्रीष्ट जब 40 दिन उपवास बसेर निस्किनु हुँदाखेरि येशू ख्रीष्टसँग अन्धकारको शक्ति अथवा शैतान स्वयं त्यहाँनिर भिड्नु आएको थियो, हो कि होइन भन्नुहोस् त? यो कुरा हामीलाई थाहा छ नि। जब येशू ख्रीष्ट उपवास बसेर 40 दिन उपवास बसेर निस्किनु हुँदाखेरि चाहिँ येशूलाई अगाडि आएर शैतानले परीक्षाहरू लिइरहेको कुराहरू, येशूसँग भिड्न आएको कुराहरू त्यहाँनिर हामी देखिरहेको हुन्छौँ। आज तपाईँ र म पनि नि जति उपवासको साथमा प्रार्थना गर्दै अघि बढ्छौँ नि, त्यति नै शैतानले तपाईँ र मेरो जीवनमा समस्याको कुराहरू, दोषको कुराहरू, अनमेलको कुराहरू, हरेक यस्ता कुराहरू ल्याएर चाहिँ नि तपाईँ र मेरो विश्वास परमेश्वरप्रति जुन छ नि त्यो विश्वासलाई चाहिँ तान्न खोजिरहेको छ। अनि मानिस मानिस बिचमा, विश्वासी विश्वासी बिचमा लडाइँ र झगडा गराउन खोजिरहेको छ। तर तपाईँ र म जसले परमेश्वरलाई विश्वास गरेको छौँ नि, हामी चाहिँ होसियारी हौँ। यो दिनहरूमा चाहिँ एकदमै धेरै विश्वासी होसियारी हौँ है। परमेश्वरको वचनलाई थाहा नगरेर नि तपाईँ आफ्नै इच्छा अनुसार गर्दै जानुहुन्छ भने नि दुष्टले एक दिन नि विनाशमा पुर्याउँछ, जुन ठाउँबाट चाहिँ तपाईँ र मलाई परमेश्वरले पहिलाबाट नै निकाल्नु भएको थियो। आज के परमेश्वरको इच्छा विरुद्धको कुराहरू गरेर तपाईँ र म फेरि पनि त्यही ठाउँमा जानुहुन्छ?
जाँदैनौँ। हामीले यो घोषणा गर्नुपर्छ। किन भन्नुहुन्छ भने नि परमेश्वरले हामीलाई त्यो ठाउँबाट पहिला नै निकाल्नु भएको हो नि त। हामीलाई हरेक घिनलाग्दो कुराहरूबाट पहिला नै परमेश्वरले हामीलाई निकाल्नु भएको हो। त्यसैले गर्दाखेरि मण्डली यो कुरालाई जान्नुहोस्, यो कुरालाई बुझ्नुहोस्। मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि नि यो वचन मेरो लागि पनि भएको छ, किनभने यो कुराहरू मेरो जीवनमा पनि बितेका समयहरूमा भएको छ। यसैले गर्दाखेरि चाहिँ आज तपाईँहरूलाई म यही कुरा भन्न चाहन्छु, परमेश्वर पवित्र आत्माले चाहिँ तपाईँ र मेरो हृदयको कुराहरू जान्नुहुन्छ। यसैले गर्दाखेरि चाहिँ आज हामी होसियारी हौँ। हामी एक दोस्रोमा मनमुटावको कुराहरूलाई लिएर प्रभुमा कहिले पनि अघि बढ्न सक्दैनौँ। एक दोस्रोमा दोषको कुराहरूलाई लिएर कहिले पनि तपाईँ र म अघि बढ्न सक्दैनौँ। किनभने नि दुष्टले, किनभने शैतानले सबैभन्दा ठुलो, सबैभन्दा पहिलो कुरो तपाईँ र मेरो केमा वार गर्नुहुन्छ भन्नुहोस् त? थाहा छ? शैतानले तपाईँ र मेरो नि सबभन्दा पहिला चाहिँ नि त्यसले युद्ध गरेको अथवा त्यसले चाहिँ सबैभन्दा पहिलो चाहिँ हाम्रो के कुरोमा त्यसले वार गर्छ भन्नुहोस् त? तपाईँको एउटा सोचाइले भन्नुहोस् त, के कुरोमा त्यसले पहिला हाम्रो त्यसले आक्रमण गर्छ भन्नुहोस् त? मनलाई। केलाई अरे? हृदय अथवा मनलाई, माइन्डलाई। परमेश्वरले तपाईँ र मलाई यो दिनहरूमा चाहिँ नि आफ्नो मनलाई चाहिँ नि स्वच्छ राख्नको निम्ति अराउनु भएको छ। किनभने हाम्रो मन, हाम्रो मस्तिष्क, हाम्रो माइन्ड, हाम्रो हृदय सफा भयो भनेदेखि मात्र तपाईँ र म परमेश्वरको कुरालाई बुझ्न सक्छौँ, नत्र भने बुझ्न सक्दैनौँ। यसै कारणले गर्दाखेरि आज परमेश्वरले चाहिँ तपाईँ र मलाई भन्नुभएको कुरा चाहिँ यही छ कि परमेश्वरको वचनले आज तपाईँ र मलाई यो कुरो भन्नुभएको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा छ। आमेन। ख्रीष्ट येशूमा मन कस्तो थियो भन्नुहोस् त? हामीलाई थाहा छ नि ख्रीष्ट येशूको जीवनी, हैन? येशूको जीवनी तपाईँ र मलाई सबै कुरो थाहा छ। येशू ख्रीष्टले यो संसारमा जब उहाँ के अरे आफ्नो शरीरको बुवादेखिको टाढो भएर उहाँ पिताले अराउनु भएको कामलाई गर्दै जाँदाखेरि उहाँको जीवनमा कति धेरै सङ्कटको कुराहरू आएको छ, कति धेरै दोषको कुराहरू आएको छ, कति धेरै एउटा त्यहाँनिर येशूलाई हरेक कुराबाट निचा देखाउने कुराहरू आएको छ। तर येशूले त कहिल्यै पनि त्यस्तो काम गर्नुभएको थिएन नि, हो कि होइन भन्नुहोस् त? येशूले कहिले पनि गलत काम गर्नुभएको थियो? तँ गलत बाटोमा हिँड, तँ मानिससँग लडाइँ झगडा गर्दै हिँड भन्ने शिक्षाहरू दिनुभएको थियो? नो, दिनुभएको थिएन। तर आज येशू ख्रीष्टले जस्तो जीवन जिराख्नु भएको थियो नि, तपाईँ र मलाई पनि त्यही जीवन जिउनको निम्ति परमेश्वरले आह्वान गर्नुभएको छ। आमेन। किन भन्नुहोस् त? यदि तपाईँ र म नि येशू ख्रीष्ट जस्तो जीवन जिउँदै जान्छ भनेदेखि नि आज दुष्टले तपाईँ र मेरो मनलाई दुखाउने कुरा गरे तापनि, तपाईँ र मलाई दोस्याउने कुरा दुष्टले गरे तापनि नि त्यो कुराहरूपट्टि वास्ता नै गर्दैनौँ। किन भन्नुहोस् त? किनभने तपाईँ र म चाहिँ परमेश्वरले चाहनु भएको जस्तो जीवन जिरहेको हुन्छौँ नि त। आमेन। यसैले गर्दाखेरि आज म यो कुरा भन्न चाहन्छु कि तपाईँ र म चाहिँ आज परमेश्वरले चाहनु भएको जस्तो जीवन जिउँदै तपाईँ र म प्रभुलाई हेर्दै अघि बढ्छौँ भनेदेखि चाहिँ नि दुष्टले जेसुकै ल्याए, जस्तो सुकै परिस्थिति किन नल्याओस्, तर त्योपट्टि तपाईँ र मेरो मन जाँदैन, त्योपट्टि तपाईँ र मेरो हृदय जाँदैन। किन भन्नुहोस् त? तपाईँ र मैले चाहिँ येशूलाई हेरेका छौँ नि त। आमेन। अबको यो दिनहरूमा, यो समयहरूमा यस्तै कुराहरू आइरहेको छ। हिजो अस्ति मलाई वचन बनाउँदै गर्दाखेरि है, परमेश्वरमा मैले प्रार्थना गर्दै गर्दाखेरि प्रभुले मलाई यो कुराहरू देखाउनु भयो। अनि मैले मेरो जीवनको कुरा मैले बिर्सिरहेको थिएँ। त्यो समयमा परमेश्वरले मलाई त्यो कुराहरू पनि नि यो वचन जब दिँदै गर्नुभयो नि, त्यो समयमा चाहिँ परमेश्वरले मलाई मेरो जीवनमा मैले भोगेको कुराहरू पनि मलाई देखाइराख्नु भएको थियो, सम्झना दिलाइराख्नु भएको थियो। यसै कारणले गर्दाखेरि चाहिँ आज म तपाईँको अगाडि यही कुरा भन्न चाहन्छु। मैले एउटा कुरो जानेको चाहिँ के भन्नुहोस् त, हामी प्राय मण्डलीले अथवा आफ्नो छोराछोरीले आफ्नो आमा बाबाले के गरिरहेको छ त्यही कुरा सिक्छ, हो कि होइन भन्नुहोस् त? आमा बाबाले के गरिरहेको छ छोराछोरीले त्यही सिक्छ भनेदेखि आज पास्टर बाउ म होइन एउटा मण्डलीको अगुवाजन अथवा मण्डलीको एउटा आत्मिकी बुवा अनि आमा, अनि हामीले के गरिरहेको छ त्यो कुरोहरू तपाईँहरूले सिकिराख्नु भएको छ, हो कि होइन भन्नुहोस् त?
हामीले के गरिरहेछ आज नढाँटी भन्नुहोस् ल, म परमेश्वरको हामी उपस्थितिमा छौँ कि हामी दुईजनाले जे गरिरहेको छ त्यो कुरो तपाईँहरूले पनि सिकिराख्नु भएको छ, हो कि होइन भन्नुहोस् त? हो नि, हो भनेदेखि नि आज त पास्टरबाट म नि पहिलाको उहाँले भनिराख्नु भएको थियो, हामी झगडा गरेर हिँड्यौँ भनेदेखि त्यही कुरो तपाईँहरू मण्डलीले पनि सिक्नुहुन्छ। अनि बितेका समयमा त्यो कुरोहरू म भन्न चाहन्न है। मैले जे कुरो गरिरहेको थिएँ नि, मेरो अगाडि मलाई पास्टर न्यामले यस्तो गर्नुहुँदो रहेछ, म पनि यस्तै गर्छु भनेर मलाई भन्नुभयो। म शरीरमा सानो भए तापनि, उमेरमा सानो भए तापनि, अथवा कतिजना यिनीहरू नानीहरूभन्दा म उमेरमा ठुलो भए तापनि, तर एउटा मण्डलीको अगुवाजन भएको कारणले गर्दाखेरि म आत्मिक तौरमा तपाईँहरूभन्दा ठुलो भएको छु। आमेन। परमेश्वरलाई म धन्यवाद भन्दछु है। अनि तपाईँहरूले मैले जो हामीले जस्तो कुरा गर्दैछौँ, जस्तो प्रकारले हामीले जीवन जिरहेका छौँ, त्यस्तै प्रकारले तपाईँहरूले पनि जिउनुहुन्छ। जब तपाईँ र मैले परमेश्वरको इच्छा अनुसारको जीवन जिउँदै जान्छौँ भनेदेखि नि दुष्टले जति पनि कुराहरू ल्याओस् कि त्यो कुराबाट तपाईँ र मेरो मन नै जाँदैन। किन भन्दाखेरि यस्तो कुरा त येशू ख्रीष्टलाई त त्यो कुराहरूको सामना गर्नुभयो भनेदेखि त आज तपाईँ र म त झन् संसारमा छौँ नि त, हो कि होइन भन्नुहोस् त? तपाईँ र म संसारमा छौँ, संसारमा रहेको कारणले यस्तो कुराको त परिस्थितिको सामना त हामी कति गर्नुपर्छ पर्छ। तर त्यो परिस्थिति आयो भन्दामै तपाईँ र मैले निराश भएर बस्ने, त्यो परिस्थिति त्यो समस्याहरू दुष्टले ल्यायो भन्दामै के तपाईँ र म निराश भएर बस्ने? भन्नुहोस् त, निराश भएर बस्नुहुन्छ? त्यो परिस्थितिको सामना गर्नुपर्दा तपाईँ निराश भएर बस्नुहुन्छ? भन्नुहोस् त, घोषणा गर्नु है। जब तपाईँलाई मैले भन्छु नि म निराश हुँदिनँ, जस्तै परिस्थिति आए तापनि म हताश हुँदिनँ, तर म त्यसको सामना गर्छु भन्नुहुन्छ भने नि प्रभुले तपाईँलाई साथ दिनुहुन्छ है, परमेश्वरले तपाईँहरूलाई साथ दिनुहुन्छ। नत्र भने तपाईँहरूले कमिटमेन्ट नै गर्नुहुँदैन भने, तपाईँले त्यसलाई घोषणा नै गर्नुहुन्न भने नि सक्नुहुन्न कहिले पनि। त्यसैले गर्दाखेरि आज कसले के भन्यो, कसले के भन्यो भन्ने कुरालाई चाहिँ नि हृदयमा लिएर अगाडि बढिरहेको हुन्छ। येशूलाई हेर्नुहुन्छ भने चाहिँ साँच्चै नै त्यो कुराहरूबाट, त्यो कुरोहरूप्रति हाम्रो मन नै जाँदैन। तर तपाईँ र मैले चाहिँ संसारकै कुरालाई हेर्छौँ भनेदेखि चाहिँ नि तपाईँ र मलाई संसारको कुराले चाहिँ तपाईँ र मेरो हृदयलाई छिया छिया पार्ने कुराहरूमा अगाडि बढाएर निराशपनामा, हताशपनामा ल्याइरहेको हुन्छ। तर आज परमेश्वर यो घडी भन्नुहुन्छ, यदि तपाईँ र मैले निराश र हताशमा त्यो कुराहरूमा नजिएको चाहनुहुन्छ भने चाहिँ आज येशूलाई तपाईँ र मैले हेर्नुपर्छ। आमेन। अनि येशूसँगको हिँडाइ चाहिँ तपाईँ र मेरो अति मिठो हुनुपर्छ, असल हुनुपर्छ। तब मात्र तपाईँ र मैले चाहिँ हरेक त्यो दुष्टको कुराहरूमाथि हामी सामना गर्न सक्छौँ। आज हामीले चाहिँ है परमेश्वरले हामीलाई शरीरमा चाहिँ लडन्त गर्ने व्यक्तिहरू होइन, तर आज आत्मिक लडन्त गर्ने व्यक्तिहरू चाहिँ तपाईँ र मलाई बनाउन चाहनु भएको छ। आमेन। अब यो कुरालाई भन्दै गर्दाखेरि तपाईँ र म चाहिँ शरीर अनुसारको जीवनमा लडन्त गर्ने व्यक्तिहरू हुने कि आज तपाईँ र म जसले प्रभुलाई पाएका छौँ आत्मा अनुसारको लडन्त गर्ने व्यक्तिहरू हुने? भन्नुहोस् त, भन्नुहोस् न। आत्मा अनुसारको है, आत्मामा लडन्त गर्ने व्यक्तिहरू। तपाईँ र मैले शरीरमा घात पुर्याउने कुरा त कति हुन्छ हुन्छ, तर तपाईँ र मलाई चाहिँ सबभन्दा ठुलो आत्मामा घात पुर्याउनेसँग चाहिँ नि तपाईँ र म डराउनु हुँदैन। किन भन्नुहोस् त? आत्मालाई घात पुर्याउने चाहिँ नि आज अन्धकारको कुराले गर्दछ। अनि अन्धकारको कुराले चाहिँ तपाईँ र म चाहिँ आज शरीर अनुसार नै जिरहेको छौँ भनेदेखि चाहिँ तपाईँ र मेरो आत्मालाई मात्र नभएर शरीरलाई पनि घात पार्छ। तर आज तपाईँ र म चाहिँ प्रभु येशूलाई हेरेर तपाईँ र म अघि बढ्छौँ अनि उहाँको हात हतियारहरूलाई धारण गरेर प्रभुमा अघि बढ्छौँ भने चाहिँ नि जस्तै कुराले पनि तपाईँ र मलाई गिराउन सक्दैन। आमेन। यसैले गर्दाखेरि आज तपाईँ र ममा चाहिँ यो मन हुनुपर्छ जो ख्रीष्ट येशूमा थियो। अबको समयहरू चाहिँ यस्तो खालको समय आइरहेको छ। अब यो समयहरू, यो डरलाग्दो समयहरू आउँदै गर्दाखेरि चाहिँ नि तपाईँ र मेरो मन, तपाईँ र मेरो सोचाइ, तपाईँ र मेरो विचार, तपाईँ र मेरो हृदयलाई चाहिँ केवल परमेश्वरप्रति हामी लगाउँ। किनभने हामीलाई परमेश्वरको वचनले भन्नुभएको छ नि फिलिपी 2:5 तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो भन्नुभएको छ। आमेन।
अब ख्रीष्ट येशूमा भएको मन, ख्रीष्ट येशूको जीवनीलाई हामीले हेरेर चाल पाउँछौँ। ख्रीष्ट येशूमा चाहिँ यस्तो मन थियो, एउटा दयालु मन थियो, एउटा प्रेमिलो थियो, उहाँ दयामा भरिपूर्ण हुनुभएको परमेश्वर थियो। आज उहाँले कसैको कुरा पनि वास्ता गर्नु भएन, उहाँको विरुद्धमा उठेको कुनै कुरोको पनि वास्ता गर्नु भएन। तर उहाँले अन्तिमसम्म जब उहाँ कलवरी क्रुसमा मर्दै गर्नुहुँदाखेरि पनि, कलवरी क्रुसमा आफ्नो जिउँदो बलिदान दिँदै गर्नुहुँदाखेरि पनि उहाँले के भन्नुभयो भन्नुहोस् त? पिता, यिनीहरूले केही पनि जान्दैन, यिनीहरूलाई क्षमा दिनुहोस् भन्नुभयो। हालेलुया। हेर्नुहोस् त, ख्रीष्ट येशू कति असल हुनुहुन्थ्यो। आज के तपाईँ र म पनि ख्रीष्ट येशू जस्तै असल हुन चाहँदैनौँ? असल हुन चाहँदैनौँ भन्नुहोस् त? चाहन्छौँ नि, भन्नुहोस् न। असल कुरा हुन चाहन्छौ भने चाहन्छु भन्नुपर्छ क्या। किनभने प्रभुमा हामीले घोषणा गर्नुपर्छ नि त। परमेश्वरले हामीलाई भन्नुहोस्, घोषणा गर्ने व्यक्तिहरू बनाऊ भन्नुभएको छ नि त। हामी प्रभुलाई पाएको व्यक्तिहरूले चाहिँ हामीले घोषणा गर्नुपर्छ, पोजिटिभ कुराहरू बोल्नुपर्छ हामीले। किनभने परमेश्वरको वचनले भनेको छ, बोलीमा के छ अरे? बोलीमा के छ अरे? शक्ति छ। आमेन। बोलीमा शक्ति छ भनेदेखि हामीले के गर्नु पर्यो? पोजिटिभ कुराहरू बोल्दाखेरि चाहिँ यो बोलीमा चाहिँ शक्ति छ भनेर येशूको नाउँमा हरेक अन्धकारको शक्तिहरू हारेर गएको छ, हटेर गएको छ। त्यो विजय होइन, मेरो परमेश्वर म भित्र हुनुहुने परमेश्वर विजय हुनुहुन्छ अनि उहाँले मलाई पनि हरेक ती कुराहरूमाथि विजय तुल्याउनु भएको छ। आमेन। परमेश्वर कति महान हुनुहुन्छ। त्यसै कारणले म भन्छु है, तपाईँ र म चाहिँ येशूको जस्तो जीवन जिएर तपाईँ र म चाहिँ अन्धकारको शक्तिहरूसँग सामना गर्ने त्यो एउटा योद्धा आमा अथवा योद्धा बाबाहरू, योद्धा जवानहरू चाहिँ बनिन जरुरी छ। आमेन। किन भन्नुहोस् त, यो दिनहरूमा दुष्टले नि जवानहरूलाई एकदमै धेरै नराम्रो कुरातर्फ, आमाहरूलाई पनि बाबाहरूलाई पनि सेवा सङ्गतिदेखि टाढा बनाउने, सङ्गतिमा जानु अल्छी लाग्ने कुराहरू गरिरहेको छ यो समय। तर हामीले त्यो कुरालाई बुझेका छैनौँ, हामीले त्यो कुरालाई बुझेका छैनौँ। अब यो अनुग्रहको समय छँदा नै परमेश्वरलाई चाहिँ तपाईँ र मैले खोज्नुपर्छ, उहाँको सङ्गतिमा तपाईँ र म जानुपर्छ, उहाँको इच्छा अनुसारको जीवन जिउनुपर्छ, उहाँमा तपाईँ र मेरो जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरालाई थाहा गरेर अघि बढ्नुपर्छ। तब मात्र तपाईँ र मलाई परमेश्वरले बनाएर राख्नुभएको घरमा तपाईँ र म पुग्न सक्छौँ अनि त्यो अन्धकारको शक्तिहरूसँग लडन्त गर्न सक्छौँ। दुष्टले अर्को कुरा तपाईँ र मलाई लगाउने कुरा चाहिँ नि दोष। मलाई फुपूले भन्नुहुन्थ्यो क्या एउटा कुरा, हेर तैँले मानिसलाई नदोस्या। किन भन्दाखेरि चाहिँ नि दुष्टले चाहिँ नि मानिसको जीवन भएर नै काम गर्छ नि त। परमेश्वरले पनि मानिसको माध्यम भएर नै काम गर्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? हो। दुष्टले पनि मानिसको जीवन भएर नै काम गर्नुहुन्छ। किन भन्दाखेरि नि परमेश्वरले तपाईँ र मलाई चङ्गाई गर्नुहुन्छ भन्ने कुरो तपाईँ र मलाई थाहा छ। उहाँ स्वयं आउनु भएको छैन, तर उहाँ वचनद्वारा मानिसको माध्यम भएर उहाँले काम गर्नुभएको छ। आमेन। दुष्टले पनि तपाईँ र मेरो मानिसको जीवन भएर नै काम गर्छ। दुष्टलाई, लुसिफरलाई संसारमा किन झारिदिएको? परमेश्वरको वचन, परमेश्वरको बराबरी गर्ने हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ संसारमा झारिदिएको अनि संसार चाहिँ त्यसको अधिकारमा दिएको छ। आज तपाईँ र म चाहिँ यो संसारको होइनौँ, तपाईँ र म चाहिँ स्वर्गीयको हो। अनि यो संसारको शासकसँग चाहिँ तपाईँ र म नडराउँ। संसारको शासकले तपाईँ र मलाई जे अरायो त्यही नगरौँ, तर परमेश्वरले जे अराउनु भएको छ त्यो काम तपाईँ र मैले गरौँ। हालेलुया। किनभनेदेखि नि परमेश्वरले अराउनु भएको कामलाई गर्दै जान्छौँ भनेदेखि चाहिँ आशिष पाउँछौँ, तर दुष्टले अराएको काम तपाईँ र मैले गर्दै जान्छौँ भने नि आशिष पाउँदैनौँ, तर श्रापको कुराहरूलाई हामीले पाउँछौँ। जहिले पनि निराशपनाहरू हाम्रो जीवनमा दुष्टले ल्याइदिन्छ, जहिले पनि चिन्ता र फिक्रीको कुराहरू ल्याइदिन्छ, जहिले पनि समस्याको कुराहरू ल्याइदिन्छ, जहिले पनि मनमुटावको कुराहरू ल्याइदिन्छ, जहिले पनि दोषको कुराहरू ल्याउँछ तपाईँ र मेरो अघि। तर त्यो कुरालाई याद गर्नुहोस्, यो सबै कुरा आउँदै गर्दा चाहिँ तपाईँले चाहिँ र मैले चाहिँ कसलाई हेरिरहेका छौँ? येशूलाई हेर्ने व्यक्तिहरूले चाहिँ नि त्यो कुरोको कुनै कुरोको पनि वास्ता गर्दैन। हालेलुया। अनि तपाईँ र म विश्वासी चाहिँ येशूलाई हेर्ने व्यक्ति, येशूसँगको है साथसाथै हिँड्ने व्यक्तिहरू परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। अन्धकारको शक्तिहरूसँग लडन्त गर्ने, युद्ध गर्ने परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। यसैले गर्दाखेरि आज तपाईँ र मेरो कुरा चाहिँ नि, तपाईँ र मैले चाहिँ नि परमेश्वरलाई हेरेर अघि बढ्छौँ भनेदेखि चाहिँ तपाईँ र म कुनै कुरामा पनि निराश हुन पर्दैन। किनभनेदेखि परमेश्वर पवित्र आत्मा चाहिँ तपाईँ र मेरो हृदयमा बास गर्नुभएको छ। आमेन। यसैले गर्दाखेरि जब म विवाह भएर यस ठाउँमा आउँदाखेरि मैले मण्डली एउटा पास्टरको श्रीमती भएको कारणले गर्दाखेरि त म पास्टर आमा भएको नि हो किन भन्नुहोस् त, नत्र भने म पनि तपाईँहरू जस्तो साधारण विश्वासी। मैले मेरो पापा मम्मी जब सेवाकाई मण्डली सम्हाल्दै गर्दाखेरि मैले हरेक कुराहरू देखेकोले गर्दाखेरि मैले प्रभुसँग यही भन्दै प्रार्थना गर्थेँ, प्रभु म तपाईँको काम गर्न चाहन्छु तर मलाई पास्टरसँग होइन है, पास्टर मेरो लागि जीवन साथी होइन है भनेर मैले प्रार्थना गर्थेँ। मैले नढाँटी भनेको आज यहाँनिर है पुलपिटमा बसेर मैले यो कुरालाई भन्दै गर्दाखेरि परमेश्वरले मलाई यति धेरै त्यो सामर्थ्य अनि शक्ति दिनुभयो नि, त्यो समयमा म रुएँ पनि, मैले नसक्दाखेरि म रुएँ पनि। अनि मैले पास्टर बाबुलाई भन्दै गर्दाखेरि सेवाकाई भनेको यस्तो नै हो, सेवाकाई गर्न सजिलो छैन भनेर उहाँले मलाई सान्त्वना दिइराख्नु भएको थियो। तर त्यो समयमा यदि मैले मेरो इच्छा अनि मेरो सोचाइ, मेरो दिमागले, मेरो बलले, मेरो मनले मैले सोचेको भए म आज यो ठाउँमा आउने थिइनँ होला। तर परमेश्वरले चाहिँ मलाई त्यो दिनहरूमा नि यो सामर्थ्य अनि शक्ति, यो ज्ञान र बुद्धि दिनुभयो कि सेवाकाई गर्दै जाँदाखेरि यस्तो त कति आउँछ आउँछ। अनि मैले येशूलाई हेरेँ, येशूले पनि सेवाकाई गर्दै जानुहुँदाखेरि येशूको जीवनमा पनि धेरै परिस्थितिको सामना येशूले गर्नुभयो। आज मैले पनि त्यो कुरोको सामना जब मैले प्रभु के अरे दुष्टले नि मलाई ए तैँले गर्दामा पो यस्तो भएको त, तेरो कारणले यस्तो भएको, तेरो कारणले खालि तेरो कारणले मेरो माइन्डमा नि यो कुरो बसिरहेको थियो, तेरो कारणले यस्तो भएको भनेर दुष्टले त्यो कुराहरू मेरो जीवनमा ल्याइरहेको थियो। तर म जब मैले कुराहरू बुझ्दै गएँ, जब मैले कुराहरूलाई बुझ्दै गएँ नि, परमेश्वरले मलाई भन्नुभयो यस्तो कुराको त तैँले धेरै सामना गर्नुपर्छ छोरी भनेर भन्नुभयो। यसैले गर्दाखेरि आज तपाईँ र मेरो माइन्डमा नि जुन कुरो दुष्टले नि तेरो कारणले तँलाई त फल्नाले यस्तो पो भन्यो त, तँलाई त ढिस्काले यस्तो पो भन्यो त, तँ त के अरे प्रभुमा पनि राम्रो छैन रहेछस्, प्रभुको उपस्थितिमा पनि छैन रहेछस् भनेर तपाईँ र मेरो मनलाई त्यो कुरा भन्दै गर्दाखेरि चाहिँ नि तपाईँले यो भन्नुहोस्, दुष्ट तँ मबाट निस्केर गइहाल, तैँले ल्याएको यस्तो कुरालाई म येशूको नाउँमा रद्द गर्दछु, किनभने परमेश्वर म भित्र हुनुहुन्छ भनेर तपाईँ र मैले भन्नुहुन्छ भने नि दुष्ट तपाईँ र मबाट हटेर जानेछ। आमेन। अनि मैले जब प्रभुलाई भने, प्रभु तपाईँलाई धन्यवाद, त्यो त मेरो सोचाइ पो रहेछ त, दुष्टले मलाई त त्यो कुरोहरू पो सोच्न लगाएको रहेछ त, मैले तपाईँप्रतिको मेरो सम्बन्धलाई बिगार्नको निम्ति त्यो कुरोले मलाई यस्तो बनाएको रहेछ भनेर जब मैले त्यसलाई इन्कार गरेँ नि, अहिले यो दिनहरूमा यो समयहरूमा जस्तो सुकै परिस्थिति आओस्, जस्तो सुकै दोषको कुरा किन नआओस्, जस्तो सुकै मेरो मनलाई दुःखमान गर्ने कुराहरू किन नआओस्, तर म त्यो कुराहरूलाई म यीशुको नाउँमा नि रद्द गर्दछु। आमेन। अनि त्यो कुरालाई म वास्तै गर्दिनँ। अनि म मण्डलीलाई पनि यही भन्न चाहन्छु, दुष्टले तपाईँ र मेरो जीवनमा धेरै यस्तो कुराहरू ल्याउँछ जुन कुरोले गर्दा चाहिँ तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्धलाई चाहिँ बिगार्न खोजिरहेको छ। हालेलुया। यसैले गर्दाखेरि चाहिँ आज शैतानले चाहिँ तपाईँ र मलाई सधैँभरि त्यो कुराहरू ल्याएर नि धोका दिँदछ है। येशू ख्रीष्टको चेलाहरूले पनि, पत्रुसले पनि येशूलाई धोका दिएको छ, यहुदा इस्करियोतले पनि धोका दिएको छ। आज तपाईँ र मलाई पनि आफ्नै साथीभाइहरूबाट, आफ्नै परिवारहरूबाट पनि धोका दिने कुराहरू भइरहेको हुन्छ। तर हामी चाहिँ जसले येशू ख्रीष्टलाई हेरेका छौँ नि, येशू ख्रीष्टलाई हेर्ने व्यक्तिहरू चाहिँ कहिले पनि धोकामा पर्ने छैन। आमेन। किनभनेदेखि त्यो धोका आउनुभन्दा अगाडि येशूले पहिला नै तपाईँ र मलाई यो कुरो सिकाउनु भएको छ कि येशूलाई है, येशूले काम गर्दै जाँदाखेरि दुष्टले धेरै उसको उहाँकै आफ्नै चेलाहरूद्वारा पनि त्यो धोका दिने कुराहरू भएको छ। यसैले गर्दाखेरि आज त्यसले हाम्रै सधैँभरि हामी विश्वासीहरूको चाहिँ परीक्षा लिइरहेको हुन्छ। अर्को कुरा, येशूलाई जसरी शैतानले परीक्षा लिनुभएको छ नि, त्यस्तै येशूले आज त्यो 40 दिन उपवास बसेर निस्किँदै गर्दाखेरि दुष्टले परीक्षा लिइरहेको समयमा येशूले त्यहाँनिर वचनद्वारा शैतानलाई चाहिँ के गर्नुभएको छ, हकार्नु भएको छ। त्यस्तै प्रकारले तपाईँ र मेरो जीवनमा पनि नि दुष्टले हरेक यस्ता कुराहरू ल्याउँदै गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ त्यो कुरोहरूलाई वचनद्वारा चाहिँ हामीले हकार्नुपर्छ। अनि तपाईँ र मैले चाहिँ परमेश्वरले दिनुभएको हात हतियारहरूलाई जुन एफिसी 6 को हामीले यहाँनिर पढ्दै गएका छौँ, जब तपाईँ र मैले त्यो हात हतियारहरूलाई बोकेर हिँड्छौँ भने नि कुनै पनि अन्धकारको शक्तिले तपाईँ र मसँग लड्न आउन सक्दैन, किनभने त्यो पहिलाबाट नै हारेको छ। आमेन। यसैले गर्दाखेरि आज तपाईँ र मेरो सबैभन्दा ठुलो कुरो नि तपाईँ र म प्रभुमा अघि बढ्दै जाँदाखेरि चाहिँ नि दुष्टले तपाईँ र मलाई लड्नको निम्ति, युद्ध गर्नको निम्ति यस्ता खालको कुराहरू तपाईँ र मेरो जीवनमा ल्याइरहेको छ, जुन कुरोले चाहिँ आज तपाईँ र मलाई परमेश्वरसँगको सम्बन्धमा चाहिँ अनि एक दोस्रोप्रतिको प्रेमको साथमा बस्नु भएको कुरालाई चाहिँ त्यो प्रेमदेखि अलग गर्न खोजिरहेको छ। तर तपाईँ र मैले चाहिँ यो दिनहरूमा यो कुरालाई बुझौँ कि आज दुष्टले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ के गर्न खोजिरहेको छ। तर आज तपाईँ र मैले चाहिँ परमेश्वरको वचनको हात हतियारहरूलाई चाहिँ नि बोकेर हिँड्छौँ भनेदेखि नि प्रभुले भन्नुभएको छ नि यशायाह 27 गुजुल्टेर बस्ने लिबियातन, भन्नुको मतलब गुजुल्टेर बस्ने त्यो सर्पलाई चाहिँ नि येशूले चाहिँ के गर्नुभएको छ, परमेश्वरले उहाँको लाग्ने तरवार र चमक्ने भालाले चाहिँ टुक्रा टुक्रा पार्ने छु भन्नुभएको छ। आमेन। अब तपाईँ र मेरो जीवनमा आउँदै गरेको यो परिस्थितिहरू, यो आउँदै गरेको समस्या, अब मेरो तपाईँ र मेरो मनलाई है खिन्न बनाउने कुराहरू, दोषको कुराहरू, अनि हरेक धोका दिने कुराहरू, परीक्षाको कुराहरू तपाईँ र मेरो जीवनमा आउँदै गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ अब के बोकेर चाहिँ त्यसको सामना गर्ने भन्दाखेरि चाहिँ यहाँनिर हामीले पाउँछौँ एफिसी 6 हामीले त्यहाँनिर है 14 पददेखि पढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर परमेश्वरले तपाईँ र मेरो निम्ति ठिक पार्नु भएको हतियारलाई चाहिँ तपाईँ र मैले बोकेर हिँड्छौँ भनेदेखि चाहिँ नि आज शैतानले चाहिँ तपाईँ र मलाई चाहिँ आक्रमण गरेर चाहिँ जित्न सक्दैन। आमेन। यसैले गर्दाखेरि यहाँ म अन्तिम एउटा यो पदलाई म पढिहाल्छु है। एफिसी 6 को यहाँनिर 14 पददेखि लिएर यहाँनिर हामीले परमेश्वरको हात हतियारहरूलाई है यहाँनिर चाहिँ 17 पदसम्म यसरी भन्नुभएको छ। एफिसी 6 कै यहाँनिर 14 पददेखि भन्दछ, यसकारण आफ्ना कम्मर सत्यताले कसेर धार्मिकताको छातीपाता लाएर खडा हौ, खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हौ, साथै विश्वासका ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। आमेन, आमेन। परमेश्वरको वचन आज तपाईँ र मैले चाहिँ परमेश्वरको वचनलाई बोकेर हिँड्छौँ भनेदेखि चाहिँ नि हरेक दुष्टले ल्याएको परिस्थितिहरूको सामना गर्न सक्छौँ अनि लडन्त गर्न सक्छौँ। तर तपाईँ र म शरीर अनुसारको जीवन जिएर परमेश्वरको वचनलाई चाहिँ तपाईँ र मैले हृदयमा लिएर हिँड्दैनौँ भनेदेखि चाहिँ नि तपाईँ र मेरो जीवनमा दुष्टले धेरै कुराहरू ल्याउँछ। अनि लास्टमा के हुन्छ, हामी त्यो भनेको छ नि वचनले, निराश र हताशपनाको कुराले, जीवनमा आएको चिन्ता र फिक्रेको कुराहरूले चाहिँ तिमीहरू वाक्क र व्याक्क तिमीहरू हुन्छौ। अनि हामी उकुस पुकुस भएपछि हाम्रो जीवन के हुन्छ, तपाईँ र मैले त्यो कुरालाई अनुभव गर्न सक्छौँ। तर आजको यो घडी, यो समय परमेश्वरले चाहिँ तपाईँ र मलाई भन्नुभएको कुरा चाहिँ यो छ, आज तपाईँ र मेरो लडन्त चाहिँ मानिसहरूसँग होइन, तर अन्धकारको शासकहरूसँग, जुन कुरोले चाहिँ तपाईँ र मलाई चाहिँ आज एक दोस्रोमा भिड्ने, एक दोस्रोमा युद्ध गर्ने, एक दोस्रोमा बोलीको प्रहार गर्ने, एक दोस्रोमा मनको प्रहार गर्ने कुराहरू दुष्टले ल्याइरहेको छ। आजको दिनमा यो घडी, यो समय परमेश्वरले मलाई यो कुरो भन्नको निम्ति अराउनु भएको कुरा हो। अनि तपाईँ र म चाहिँ नि यो दिनहरूमा, यो समयहरूमा साँच्ची नै प्रभुमा अघि बढ्छौँ र साँच्ची नै हामीले परमेश्वरको हात हतियारलाई चलाएर दुष्टको विरोध गर्छौँ भनेदेखि चाहिँ परमेश्वरको वचनलाई हामीले थाहा गर्नुपर्छ। आमेन। परमेश्वरको वचनलाई चाहिँ थाहा गरेर हृदयमा राखेर हिँड्नुहुन्छ भनेदेखि नि आज परमेश्वरले तपाईँ र मलाई आशिषित बनाउन चाहनुहुन्छ एकदमै धेरै।
ती सबै कुरालाई, दुष्टबाट आएको कुराहरूलाई तपाईँ र मैले रद्द गर्छौँ, इन्कार गर्छौँ भनेदेखि नि परमेश्वरले राखिदिनु भएको आशिषको चाहिँ तपाईँ र म भागीदार बन्न सक्छौँ। परमेश्वरले तपाईँ र मलाई आशिष त दिनुभएको छ नि, तर त्यो आशिषको कुरालाई खोज्नको निम्ति चाहिँ नि दुष्टले चाहिँ हरेक जालहरू बुनिरहेको छ, हरेक युक्तिहरू बुनिरहेको छ, हरेक षड्यन्त्रहरू योजनाहरू बनाइरहेको छ। अनि यो दिनहरूमा चाहिँ नि तपाईँ र म चाहिँ दुष्टले बनाएको षड्यन्त्रमा, दुष्टले बनाएको जालमा, दुष्टले बनाएको योजनामा चाहिँ नि आज मण्डली फसिरहेको छ। तर यो दिन, यो समयमा म यो कुरा भन्न चाहन्छु, परमेश्वरले मलाई भन भनेर अराउनु भएको कुरा चाहिँ यो छ कि अबको यो दिनहरूमा चाहिँ नि तपाईँ र म चाहिँ परमेश्वरको वचनलाई लिएर चाहिँ दुष्टको सामना गर्ने व्यक्तिहरू बनाउन परमेश्वरले चाहनु भएको छ। आमेन। यसैले यो चुनौती तपाईँ र मैले यो तपाईँहरूलाई यो कुरा मैले भन्दै गर्दाखेरि नि यो वचनले चाहिँ नि ममा अलरेडी पहिलाबाट नै परमेश्वरले यो कुरो मलाई भन्नुभएको कारणले, यो कुरोद्वारा मलाई बुझ्ने ज्ञान दिनुभएको कारणले गर्दाखेरि चाहिँ नि आज तपाईँहरूको माझमा पनि परमेश्वरले मलाई भन्न लाउनु भएको कुरा चाहिँ यही नै छ। अनि प्रिय मण्डली, परमेश्वरको मण्डली, परमेश्वरको छोराछोरीहरू, आजको दिनमा परमेश्वरले यो घडी यो कुरा भन्न चाहनु भएको छ, तपाईँ र म चाहिँ परमेश्वरको वचनको हात हतियारलाई चाहिँ बोकेर चाहिँ दुष्टको चाहिँ सामना गर्ने व्यक्तिहरू हौ भनेर परमेश्वरले भन्नुभएको छ। अब तपाईँ र म चाहिँ के, तपाईँ र मेरो चाहिँ हाम्रो इच्छा अनुसारको जीवन जिउने कि शैतानले ल्याएको कुराहरूलाई सामना गर्नको निम्ति डराउने कि परमेश्वरको हात हतियारलाई बोकेर हिँड्ने? भन्नुहोस् त, परमेश्वरको भन्नुहोस्, म परमेश्वरको वचनको हात हतियारलाई बोकेर हिँड्ने व्यक्ति बनिने छु। आमेन। अब यो घोषणा गर्नुभएको छ। अब चाहिँ तपाईँहरूले वचनको हतियारलाई बोकेर हिँड्नुहोस्। वचनको हतियारलाई नै तपाईँहरूले बोकेर हिँड्नुहुन्छ भने नि कुनै पनि अन्धकारको शक्तिको कुराहरूले तपाईँ र मलाई जित्ने छैन। हालेलुया। परमेश्वर महान हुनुहुन्छ। अनि आजको दिनमा तपाईँ र मलाई परमेश्वरले तपाईँ र मबाट चाहनु भएको कुरा चाहिँ यही हो कि आज तपाईँ र म चाहिँ परमेश्वरको वचनको हात हतियारहरूलाई बोकेर तपाईँ र म चाहिँ अगाडि बढ्ने बेला छ। यही समय हो, अब समय छैन। अब समय खोज्नुहुन्छ भने चाहिँ पछि गर्छु, पछि वचनलाई थाहा गर्छु, पछि परमेश्वरको नजदिकमा जान्छु भन्नुहुन्छ भने चाहिँ त्यो समय पाउँदैन है। यही समय हो। अनि म तपाईँहरू माझमा परमेश्वरको वचनको चुनौती अथवा एउटा उत्साह यही कुरा म दिन चाहन्छु। अबको दिनहरूमा चाहिँ नि तपाईँहरू र म पनि परमेश्वरको वचनलाई चाहिँ लिएर चाहिँ अघि बढ्ने छोरी छोरा नानीहरू चाहिँ हुनुपर्दछ। आमेन। किनभने परमेश्वरले चाहिँ नानीहरू पनि भन्नुहुन्न, जवान पनि भन्नुहुन्न, आमा बाबा कोही भन्नुहुन्न, सबैजना एक समान हुनुहुन्छ। अनि हामी सबैजनाको चाहिँ उहाँले चाहिँ उहाँको वचनको तरवारहरूलाई, वचनको हातहरूलाई बोकेर हिँड्ने व्यक्ति बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस् यो वचनको निम्ति। म आशा गर्छु तपाईँले यो कुरालाई, यो वचनलाई बुझ्नु भएको छ भनेर। किनभने परमेश्वरले मलाई अराउनु भएको कुरा, परमेश्वरले मलाई दिनुभएको वचन चाहिँ यो नै छ। अनि यो वचनले चाहिँ तपाईँ र म चाहिँ आउँदो दिनहरूमा चाहिँ यो वचनले चाहिँ तपाईँ र मलाई होसियारी गराउनु भएको छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ है। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछु, परमेश्वरलाई धन्यवाद चढाउनेछौँ। धन्यवाद दिन्छु परमेश्वर पिता।